मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा लक्ष्मी पूजा र भाइटीकाको अवसरमा शुभकामना व्यक्त। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सिक्किमका जनतालाई लक्ष्मी पूजा, दीपावली र भाइटीकाको शुभ अवसरमा न्यानो अभिवादन र शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा मुख्यमन्त्रीले समस्त हिन्दू अनुयायीहरूलाई दियोको ज्योतिले उज्यालो पारिरहेको बेला जनताले असल कार्यको प्रकाशले अन्धकारलाई हटाएर दीपावलीको वास्तविक भावनालाई आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यका सबै नागरिकहरूका बीचमा सद्भाव, एकता र करुणाको महत्त्वमा जोड दिनुभयो। मुख्यमन्त्री तामाङले सबैलाई सिक्किमको समृद्ध परम्पराहरूलाई कायम राख्दै जिम्मेवार रूपमा चाड मनाउन आग्रह गर्नुभयो। साथै वातावरणको चिन्ता र अरूप्रति विचारशील रहन पनि भन्नुभयो। उहाँले यो चाडले प्रत्येक घरमा नवीकृत समृद्धि, खुसी र सामूहिक भावना ल्याउने आशा व्यक्त गर्नुभयो। आफ्नो सन्देशको अन्त्यमा उहाँले दीपावलीको दिव्य ज्योतिले सिक्किमलाई थप शान्ति, शक्ति र प्रगतितर्फ डोर्याइरहोस् भन्ने कामना गर्नुभयो।